यो 2 महिनामा यो सरकार बिदा हुन्छ।
बिदा हुन्छ, भोलि नै आउँछ होला, अब शेखरै हुन पनि सक्छ, कङ्ग्रेसको देउवा क्रस गरेर शेखर प्रधानमन्त्री बन्न पनि सक्छ, कुनै अनौठो कुरा छैन।
को बन्छ प्रधानमन्त्री? ढोक्सोले काम गर्छ
आजदेखि तपाईँ लेखेर राख्नुहोस्, 2 महिनामा यो सरकार ढल्छ।
कसरी? यसको आधार प्रमाण यसो छ्यास्स भन्नु न तपाईँले बुझेको।
हेरिराख्नु न अब किन अहिले सबै चिज मैले किन भन्नु, किन अहिले सबै कुरा खुल्दैन, यो अहिलेको कोर्स चेन्ज हुन्छ। ल यति कुरा तपाईँ बुझ्नुहोस्।
ढोक्सो भने पनि राजनीति भने पनि
हामी त्यसमा हामी सरकारमा सामेल हुन्छौँ कि हुँदैनौँ, हामीलाई कुनै त्यस्तो मोह छैन। हामीले एकल नेतृत्व खोज्या हो, यस्तो खालको यो जिगज्याग सरकार हामीले खोजेकै छैन। हाम्रो त्यो मात्रै कुराको अभिष्ट हो र नेपाली जनतालाई हामीले पटक पटक आह्वान गरेका छौँ।
खोइ त मोदी घुमेर गए, बोल्नु न तपाईँ।
कसरी तपाईँ हाम्रो पख्नुहोस् न, हाम्रो पार्टी अध्यक्षले संसदमा त्यत्रो 2-2.5 घन्टा के बोल्नुभयो?
नेपाललाई जानकारी नदिकन। आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेकपा एमालेका प्रभावशाली युवा नेता, केन्द्रीय सदस्य एवं केन्द्रीय सङ्गठन विभागका सचिव माधव ढुंगेल हामीसँग हुनुहुन्छ। माधवजी, स्वागत छ।
धन्यवाद।
तपाईँलाई प्रश्न कतिको मनपर्ने युवा नेता हो तपाईँ? कतिको मनपर्छ तपाईँलाई प्रश्न?
म मजाले प्रश्न सोधेको रुचाउँछु, त्यसो कुनै कन्फ्युजन लिनु पर्दैन, मजाले।
होइन, युवा नेताहरूसँग त प्रश्न गर्न पनि डराउनुपर्छ आजभोलि भन्ने चर्चा छ बाहिर। त्यसकारणले तपाईँहरूले दुर्गा प्रसाईलाई किन नेता बनाएको?
दुर्गा प्रसाईलाई हामीले नेता बनाएन र उहाँके नेतै बन्नु भएको छ र मलाई
चर्चित बनाउनु भयो नि तपाईँहरूले। अहिले सारा एमाले दुर्गा प्रसाईको विरुद्ध खनिएको छ भन्ने सन्देश गइराखेको छ क्या बाहिर।
चर्चा त होइन, यस्तो छ त्यो होइन, एमाले खनिएको होइन, एउटा प्रश्न हुनु पर्यो। एमाले दुर्गा प्रसाईमाथि खनिनु पर्ने कुनै आवश्यकतै छैन। अब दुर्गा प्रसाई कस्तो पात्र हो, हामीले पनि पार्टीको एकपटक केन्द्रीय कमिटीको सदस्य बनाएर हेऱ्यौँ हामीले, होइन।
केन्द्रीय सदस्य बनाउनु भयो नि तपाईँहरूले।
हामीले उहाँको शील स्वभाव व्यवहार राम्रो गरी नजिकबाट नजर गरेकै छौँ। हामीले नचिनेको पात्र होइन, मुलुकले पनि नचिनेको पात्र होइन, होइन। र उहाँको स्वभाव कस्तो छ, शैली कस्तो छ, उहाँ के के बोल्नुहुन्छ, ठिक बोल्नुहुन्छ कि बेठिक बोल्नुहुन्छ कि, मलाई लाग्छ त्यो दुनियाँलाई थाहा छ। त्यसैले अब कुनै पात्रको नाम चर्चामा आयो भन्दैमा ऊ लिडर भयो भन्ने व्याख्या गरियो भने त अब लिडर बन्नका लागि त्यस्तै गर्नुपर्छ भन्ने सन्देश जान्छ, त्यस्तो होइन, होइन।
त्यो कालो मोसो चाहिँ किन दलिदिएको दुर्गा प्रसाईलाई युवा सङ्घले, एमालेको भातृ सङ्गठनका साथीहरूले?
त्यो होइन, युवा सङ्घले पनि होइन, त्यो त्यहाँ प्रतिक्रिया क्रिया प्रतिक्रियामा कोही युवाहरूले त्यसको प्रतिकार गरे होलान्।
केपी ओली जिन्दाबाद, महेश बस्नेत जिन्दाबाद भन्ने नारा लगाइदिए युवाहरूले।
त्यो त ए बाबा यत्रो विशाल पार्टी छ, केपी ओलीका पनि यत्रा धेरै फ्यान छन्, त्यहाँ डिस्कस बहस पर्दाखेरि दुर्गा प्रसाईसँग बहस गर्ने मान्छे केपी ओलीको कार्यकर्ता पर्न सक्छ नि, महेश बस्नेतको फ्यान हुन सक्छ नि। त्यो भयो भयो भन्दैमा त्यो पार्टीको योजनाबाट त्यो प्रस्तुत भयो भनेर व्याख्या गर्न मिल्दैन, त्यो होइन।
यो त्यति चर्चा गर्नुपर्ने विषय पनि होइन तपाईँसँग कुरा गर्दा, तर पनि अब अहिले बढी यो एमाले दुर्गा प्रसाईको खेदो गरिरहेछ भन्ने सन्देश गइराखेको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेँ।
त्यो अनोइङली होइन, म एकदम
अब उनका सबै सार्वजनिक कार्यक्रमहरू भाँडिदिने भन्ने खालको पनि अहिले चाहिँ चर्चा आइरहेछ।
होइन त्यस्तो एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने, नम्बर 1, दुर्गा प्रसाईको विरोधी एमाले होइन है।
उनले पनि गाडी तोडफोड गरिरहेछन् पार्किङ गरेका ठाउँमा। यो सानो कुरामा एमाले साह्रै अल्झ्यो क्या,
एउटा दुर्गा प्रसाई एउटा सामान्य पात्र हो, त्यो पात्र सही बनोस्, ठिक ट्र्याकमा हिँडोस्, त्यसले जथाभावी नबोलोस्, त्यसले समाजमा विभिन्न खालका चाहिँ ती अनर्गल प्रचार नगरोस्, त्यो एउटा सभ्य समाज निर्माण गर्नलाई उसको पनि भूमिका होस् भन्ने हामी सबैको सदिच्छा छ, होइन। त्यो अर्को पाटो कुरा होला। तर दुर्गा प्रसाईका विरुद्धमा एमाले जस्तो पार्टी खन्याउनु पर्ने के आवश्यकता छ र? त्यो के कुन मिसनले भन्छ त्यो? यसो विचार गरौँ न, के हो त्यो? सत्ता हो, उसले सत्ता बोकेर बसेको छ, होइन? ल सत्ताधारीसँग लडाइँ लडिरहेछ एमाले, सत्तासँग लडाइँ लडिरहेछ, प्रतिपक्षमा छ भने पो एउटा ल सत्तासँगको लडाइँ पो रहेछ त भन्ने व्याख्या गर्न मिल्थ्यो, न त्यो सत्तासँगको लडाइँ हो है।
नाम जोडियो नि त, एमाले जोडियो क्या।
ए नाम यसो एक त म मिडियालाई पनि सादर अनुरोध गर्छु, त्यो पार्टी जोडेर यसलाई व्याख्या नगरिदिनुहोस् के। म मिडियासँग पनि सादर अनुरोध गर्छु, होइन के यो,
त्यो घटनाको जिम्मा एमाले लिँदैन।
त्यो होइन कि एमालेका कार्यकर्तासँग डिस्कस भयो होला, बहस भयो होला, कार्यकर्ताले त्यहाँ प्रतिक्रिया गरे होला, ती केपी ओलीका, महेश बस्नेतका अथवा अरू कुनै एमाले पार्टीका नेताका फ्यान होलान्, एमालेकै कार्यकर्ता होलान्, तर देश एमालेका कार्यकर्ता छन् त्यो भन्दैमा त्यो पार्टीको योजना अनुसार केपी ओलीले योजना बनाएर पठाए भन्दिने त त्यो त होइन नि त,
ठिक छ माधवजी, यसलाई यहाँ रोकेर तपाईँहरू आफूलाई देशभक्त पार्टी, देशभक्त नेताहरूको पार्टी, देशभक्त कार्यकर्ताहरूको पार्टी, कम्युनिस्ट पार्टी भनेर स्थापित हुनुहुन्छ, दाबी गर्नुहुन्छ। तर यो देशमाथिका हस्तक्षेपहरू, वैदेशिक हस्तक्षेपहरूमा चाहिँ पछिल्लो समय तपाईँहरूलाई बोल्न निकै मुस्किल पर्न थालेको छ भनेर पनि आरोप लगाउँछन्। प्रतिपक्षले जुन भूमिका खेल्नुपर्ने हो यो गरेन एमाले भूमिका निर्वाह भन्ने आलोचना पनि हामी सुनिराखेका छौँ।
होइन। यो आलोचना त के छ भने, सुन्नुहोस् है, संसदमा सरकारको भण्डाफोर गर्नुपर्छ, किनकि सरकारले गरेका काम जनताका हितमा छैनन्, मूल्य बढेको छ, कुशासन छ, युवाहरू विदेश गएका गएका छन्, आर्थिक हिसाबले देश ढाट पल्टेको छ, यसरी सरकार चल्दैन, यस्तो गरेर हुँदैन भनेर हाम्रो पार्टी अध्यक्षले संसदमा बोल्नुहुन्छ।
बताउनुहोस् त, यो मोदीलाई जोड्न खोजेको, चुचे नक्सालाई जोड्न खोजेको मैले।
त्यत्रो किन बोलेको, 2 घन्टा बोल्ने भनेर प्रतिवाद हुन्छ, होइन? उहाँले गरेको चाहिँ विषयवस्तु एउटा उहाँको एउटा कला छ, किनकि उहाँले राम्रो गरी विषयवस्तुलाई छिनो फानो गरेर राखिदिनुहुन्छ। त्यो छिनो फानो गरेर राखिदिएको कुरालाई एकदम कडा विरोधीको रूपमा बुझ्ने, होइन? अब अर्को कुरा अहिले त्यो संसदमा त्यसरी बुझ्ने। अब अहिले चाहिँ यो सरकार त कुनै अन्यथा छ र यो सरकारले अहिले गरिरहेको काममा तपाईँ सरकार कसरी बन्यो भनेर हेर्नु न। सरकार बन्दाखेरि यो कसको कम्फर्टेबल लक्ष्य राखेर बनाएको थियो, एकपल्ट फर्केर हेरौँ। त्यो सरकारले नेसनालिटीको रक्षा गर्छ कि गर्दैन, आम पिपुलले बुझ्नु पर्यो नि। त्यसले नेसनालिटीको रक्षा गर्न यो सरकार बन्या हो? लिपुलेक लिम्पुरा धिराको जमिन फिर्ता गर्नका लागि यो सरकार बन्या हो कि मार्थ होइन? काहीँ छ र त्यसको साइनो सम्बन्ध? चाइनासँग गरिएका सन्धि सम्झौताहरू, जुन पार्वन सन्धि हामीले गऱ्यौँ, बहुआयामिक आर्थिक सम्बन्ध स्थापित गर्ने कुरा केपी ओलीको नेतृत्वको सरकारमा भयो, त्यो चिजलाई कार्यान्वयन गर्ने सङ्कल्प गरेर यो सरकार बन्या हो र? हुँदै होइन नि। त्यसले गर्दा यो सरकारले नेसनालिटीको रक्षा गर्ला, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ला, नेपाली जनतालाई गौरवपूर्ण ढङ्गले आफ्नो देशको चाहिँ यो गौरवको रूपमा यसले स्थापित गर्ला र यो देशको प्रधानमन्त्री नेपालको राष्ट्रिय प्रतिनिधिका रूपमा, नेपाली जनताको प्रतिनिधिको रूपमा चाइना, इन्डिया र अरू कुनै देशमा प्रतिनिधित्व गरेर त्यो सगौरव त्यो फिलिङ्स दिएर आउलान् भन्ने अपेक्षा छ र नेपाली जनतामा? त्यो मलाई त्यस्तो लाग्दैन। त्यो भए धेरै राम्रो कुरा हो। कमरेड प्रचण्ड अथवा यो सरकारले त्यो गर्न सकेको भए हामी एप्रिसिएटै गर्छौँ। हामीलाई कुनै यो सरकारको कुरा मात्रै छैन, सरकार एउटा कोर्स हो, हामी कहिले बनाउला कहिले अर्कोले बनाउला, सत्ताको सधैँ सत्ता हाम्रो हातमा हुँदैन, किनकि हामी गणितीय खेलभित्र छौँ। अब अहिले हेर्नु न तपाईँ, अब 90 सिटको 91 सिटको काङ्ग्रेस निरीह भएर मैदानमा बसेर हेरिरहेछ, 32 सिटको चाहिँ प्रधानमन्त्री चलाचलाई देखिरहेछ।
त्यही निरीयतामा ढोक्सा त थाप्दै हुनुहुन्छ नि त तपाईँहरू।
हामी ढोक्साको कुरै होइन,
ढोक्सो हिजो काङ्ग्रेसले थाप्यो, एमालेलाई धराशायी बनायो, पार्टी नै फुट्ने स्थिति आयो। अहिले तपाईँहरू ढोक्सो थाप्दै हुनुहुन्छ, अब एमाले दुई चिरा हुन्छ, एमाले अरे काङ्ग्रेस दुई चिरा हुन्छ भन्ने बजारमा हल्ला छ।
होइन यो सुन्नु एउटा यो के बुझौँ भने नि, राम्रो सरकारले काम गर्छ भने नि हामीलाई यो कुनै जरुरी छैन।
यो ढोक्सो थापा थाप,
हामी अब यो 4 वर्ष छ नि, हामी सत्ताको मोहमै छैनौँ।
यो कोशीको ढोक्सो के हो त बताउनु?
कुरा बुझ्नुहोस् है। कोशी यो अहिले यति कोशीमा भइरहेको काम ठिक छ त?
सत्ता मोह होइन यो?
तपाईँले पहिले त्यताबाट हेर्नु न, माओवादी एउटा यत्रो जिम्मेवार, कुनै दिन यो सबभन्दा ठुलो दल भएको पार्टी होइन, त्यहाँ कोशी प्रदेशको नामाकरणमा लिखित सम्झौता गरेर हस्ताक्षर गरेको छैन। अनि त्यो होइन, त्यो चाहिँ हामीले गल्ती गऱ्यौँ भन्ने फेरि निर्णय भइसकेपछि मिल्ला। त्यस्तो नि कुनै पार्टीको निर्णय हुन्छ? पिपुललाई ढाँटेको होइन, त्यो छलेको होइन, झुक्क्याएको होइन, डराएको होइन। एउटा राजनीतिक पार्टी आफ्नो विचार के हो, सिद्धान्त के हो, दर्शन के हो, निर्णय के हो, निर्णयमा अडिगै हुन सक्दैन। एउटा निर्णय अहिले गर्छ, अहिले चेन्ज गर्छ। तपाईँ हेर्नुहोस् त, त्यत्रो जातीय द्वन्द्व मचाउने ठाउँमा त्यहाँ चाहिँ के हाम्रो देश, के जनजाति, के दलित, के ब्राह्मण क्षेत्री होइन, सबै मिलेर सबैका मलामी, सबैका जनता, छोरी चेली बेटी मर्दा पर्दा सबै हामी गएर जाने आउने गरेर एउटै परिवार जस्तो बसेको देश होइन यो। अनि तपाईँ के हुन्छ त? अनि शेर्पाको होइन, लिम्बूको, राईको, अनि त्यो राई लिम्बू शेर्पाको विरोधी हो हामी, त्यस्तो भाष्य निर्माण गर्ने हो?
अहिले त्यस्तै छ त, एमालेका नेता कार्यकर्ता जहाँ गयो ती ढुङ्गा मुढा छ।
भन्नुहोस् न, त्यो सत्य हो?
केपी ओलीदेखि महेश बस्नेतसम्म लखेटिएका छन् परदेशैमा।
भन्नु न, त्यो चिज किन भइरहेछ त भन्दा त्यो जातीय द्वन्द्व मचाउन खोज्या हो। सरकारले त्यो गर्न मिल्छ? त्यो सरकार त्यो त्यति रेस्पोन्सहीन हुनुहुन्छ?
त्यो सरकारले गरेको हो,
भन्नुहोस्, म तपाईँ हो सरकार त कुरा गर्दैछु, सरकारको नेतृत्व गर्ने होइन होइन होइन, त्यो पहिचानवादीको कुरा उनीहरू बरु त्यो समझदारीपूर्वक उनीहरू आफ्नो एजेन्डामा कायम हुन आइसकेका थिए होइन।
त्यो त पहिचानवादीहरूले लखेटिरहेछन् नि एमालेलाई अहिले।
साझा कुरा त कहीँ न कहीँ हुन्छ नि त, मेरै कुरा त हुँदैन। तपाईँ र म छौँ भने मेरो मात्रै कुरा लागु हुन्छ र यहाँ? तपाईँ र म दुवैजना छौँ नि त यहाँ, तपाईँ र मेरो कुराको मिड पोइन्ट खोजिन्छ नि, खोजिँदैन र? त्यहाँ केही न केही सिम्बोलिक कुराहरू होला नि त, त्यहाँको जात जाति भाषा भाषीको रक्षा खोज्या होला नि। लिम्बूको संस्कृति के हो, राईको संस्कृति के हो, किराँत भनेको के हो, त्यसको सभ्यता के हो, हैन? त्यसको पहिचान खोजेको होला नि, त्यसको कल्चरको संरक्षण खोजेको होला नि। हो, त्यो कल्चरको संरक्षण गर्ने कुराको सन्दर्भमा हाम्रो पार्टीको दृष्टिकोण हामी सोधौँ न, हामी कति प्रष्ट ढङ्गले भन्छौँ। हामीले त्यो कुरा त के क्लियर गरिरहेछौँ त, राज्यको पनि त्यो हुनुपर्छ, हरेक पार्टीको हुनुपर्छ। अनि यो चिजमा कन्फ्युजन क्रिएट गरेर के जातीय द्वन्द्व मचाउने हो त हाम्रो देशमा? अनि यसका देशी विदेशी शक्तिहरू यसलाई जो उक्सावट गरेर देशभित्र जुन एउटा द्वन्द्व मचाउन खोजिरहेछन् त्यसलाई बल पुर्याउने गरी भूमिका सरकारको तहबाट खेल्न मिल्छ? यस्ता कुनै इरेस्पोन्सको सरकार र त्यससँग त्यो सम्बद्ध राजनीतिक पार्टीहरूको भूमिकाले त्यो सरकार त्यहाँ बनिरहेको के अरे त्यो के अरे कोशीमा मात्रै होइन, सिङ्गो देशभरि यो सरकारले र यो सरकारले गरेका गतिविधिमाथि संशय क्रिएट भएकै छ त। अनि यो सरकारलाई को कोर्स चेन्ज गर्नुपर्छ भन्ने त जनताको एउटा मानसिकता क्रिएट भएकै छ त।
तर पनि अझै पनि
त्यो कोर्समा मान्नुहोस् न तपाईँ, कङ्ग्रेसको हामीले के भने हामी सत्ताको भोको छैनौँ, तर यो अहिलेको वर्तमान सरकारको यो चाहिँ रवैयाले देशको कुनै पनि चिजको रक्षा हुँदैन कि, त्यो चाहिँ सत्य हो नि त। त्यसले गर्दा केही कोर्स चेन्ज गरेर केही चेन्ज ल्याउनुपर्छ भन्ने कुराको पक्षमा त हामी छँदैछौँ त, हामीले त्यो गरेकै त
अब नि एउटा कुरा माधवजी, एउटा बताइदिनुहोस् त, त्यो कोशीको सरकार कसको हो? यो सहमति राष्ट्रिय सहमति भने जस्तो तल प्रदेशको सहमति सरकार हो कि
होइन। यसमा अब यो सुन्नुहोस्, लिगल्ली तपाईँ स्पष्ट हुनुहोस्, धारा 5 अनुसार एउटा संसदभित्र इन्डिभिजुअल को प्रस्तावमा इन्डिभिजुअललाई प्रस्ताव गरेको एउटा बाटो बनेको सरकार हो।
यो गठबन्धनकै सरकार हो कि?
तर यहाँ एमालेको समर्थन छ, यति नै कुरा, योभन्दा बाहेक कुरा छैन नि, यही हो नि।
त्यति हो कुरा, महत्त्वपूर्ण कुरा त्यही हो। त्यसैलाई ढोक्सो भनिएको हो।
एमाले समर्थन एउटा व्यक्ति कि एमाले के ढोक्सो भन्ने हो कि एमाले एउटा प्रधान मुख्यमन्त्रीमा प्रस्ताव लिएर आयो, यो गर्दा अनुमोदन हुन्छ होला भनेर एमाले समर्थन गरिदियो होइन। उठेको त एमाले थिएन नि त, थियो र? एमाले त्यसको दाबी गरेर उठेको थियो र? थिएन नि। उठेकाहरूमध्ये अथवा प्रस्तावको माग गर्दाखेरि हामीले एउटा कुनै पर्सनलाई हामीले समर्थन दिएको होइन र? अनि हामीले समर्थन दिने हाम्रो स्वतन्त्रता छैन, त्यही होइन हामीले गरे। उसको पार्टी कसरी युनाइट राख्नुपर्छ, पार्टी कसरी सञ्चालन गर्नुपर्छ, पार्टी कसरी त्यसको विन्यास, शक्ति विन्यास कसरी गर्नुपर्छ, त्यसलाई कसरी ब्यालेन्समा राख्नुपर्छ, त्यो हाम्रो कुरा हो र? त्यो त कङ्ग्रेसको कुरा हो नि। कङ्ग्रेसभित्र एउटा पङ्क्ति एउटा व्यक्तिले सहयोग माग्नुभयो, हामीले सहयोग दियौँ। अहिले यति नै हो कुरा होला। यो कोर्सबाट अब सरकारमा त अब सुन्नुहोस्, त्यो छलफल हुन्छ।
अब सरकारमा जाने कि नजाने त, त्यहाँ मन्त्रीहरू बन्ने कि नबन्ने?
अब हामीले समर्थन गरेर बनाएको मुख्यमन्त्री हाम्रो समय समर्थन भनौँ न, एमाले सम्बद्ध सांसदहरूको समर्थनमा बनेको मुख्यमन्त्री हो हैन। हामी त्यो मुख्यमन्त्री र उसलाई सपोर्ट सहयोग गरेर हामी सफलै बनाउन चाहन्छौँ, क्लियरै छ। अब हाम्रो सहयोग र हाम्रो सहयोगबाट सफल हुने उहाँको इच्छा रहेछ, हामी त्यो विषयमा कोर्समा बसेर छलफल गर्न तयारै छौँ। हामीलाई त्यस्तो कुनै त्यस्तो जोड जबरजस्ती र रहर छैन, किनकि हामीलाई त्यो अब हामी यत्रो मुख्यमन्त्री चलाइरहेको पार्टीलाई अब त्यो एउटा कुनै मन्त्री एउटा कुनै एउटा दुईटा मन्त्री पाएर, दुई चारवटा मन्त्री पाएर संसार ठुलो जित्यौँ भनेर हामीले कोशीमा भन्नुपर्ने के छ र? त्यो केदार कार्की जो अहिले बन्नुभएको मुख्यमन्त्रीले सहयोग माग्नुभयो र उहाँलाई सहयोग चाहियो भने सहयोगको हामीले हात उठाइदिनुपर्छ।
ठिक छ, ठिक छ माधवजी, यो के हो तपाईँहरूको त्यहाँ पोजिसन भन्ने हिसाबले मैले सरकारमा जाने कुरा के हो भन्ने जिज्ञासा राखेँ।
यति हो कुरा।
अर्को कुरा, तपाईँ सङ्गठन विभागको सचिव पनि हुनुहुन्छ, साह्रै ठुलो जिम्मेवारी निभाउनु भएको छ पार्टीभित्र। तपाईँले यति धेरै नेता कार्यकर्ता भएको पार्टीको सङ्गठन विभागको सचिव भन्ने कुरा महत्त्वपूर्ण एउटा जिम्मेवारी हो। प्रदेश अधिवेशनहरू सकिए, माधव नेपाल पार्टी विभाजन गरेर गइसकेपछि एमाले भित्र गुट उपगुट सकियो भनेर चर्को नारा सुनेको हो हामीले, तर त्यो गुट चाहिँ अझै बलियो भएर देखा पर्यो यो प्रदेशहरूको अधिवेशनमा एमालेमा भन्ने पनि अहिले चर्चा आइरहेको छ। बताउनुहोस् त, कतिवटा गुट छन् एमाले भित्र, यो अधिवेशन को समीक्षा के छ?
पहिलो कुरा म आज यो मिडिया मार्फत म सबै आम नेकपा एमाले सम्बद्ध र एमालेप्रति चासो राख्ने सबै श्रोतालाई एकै मुष्ट भन्न चाहन्छु, नेकपा एमालेभित्र वैचारिक गुटबन्दी छैन। पहिलो क्लियर गर्छु म है, वैचारिक, सैद्धान्तिक, दर्शनसँग जोडिएको कुनै पनि गुटबन्दी छैन, स्पष्ट हुनुपर्छ है। र नेतृत्वमा हाम्रो पार्टीभित्र समस्या छैन। दुईटा कुरा चाहिँ क्लियर गर्छु म। नेतृत्व केपी ओलीको हो। केपी ओली अहिले यो पार्टीभित्र सर्वसम्मत नेता हो, कसैले कन्फ्युजन पाल्नुपर्ने कुरै आवश्यकता छैन। एक विचार के हो त? मार्क्सवाद, लेनिनवाद, जनताको बोधले जनवादको हाम्रो विचार हो, हैन? त्यसको मार्गदर्शनमा हामी समाजवादी यात्रामा अगाडि बढ्छौँ। र आज दुई खाले पुँजी छन् यो समाजमा, एउटा दलाल पुँजी, एउटा राष्ट्रिय पुँजी। एमाले दलाल पुँजीलाई निरुत्साहित गर्न चाहन्छ र राष्ट्रिय पुँजीलाई विकास गर्न चाहन्छ, त्यसका निमित्त योजना बनाउन चाहन्छ। एकजना नेकपा एमालेको देशभरिको कार्यकर्तालाई सोध्नुहोस्, योभन्दा बाहिर कुनै विचार भनेछन् भने त्यति बेला म फेरि जवाब दिन उभिनेछु। भनेपछि आइडियोलोजिक प्रश्नमा केही समस्या छैन, ठिक छ। अब यत्रो विशाल पार्टी, अहिले तपाईँ हामी दशौँ महाधिवेशनमा एउटा गोलमटोलका बिचमा हामी महाधिवेशन पुग्यौँ, किनकि हाम्रो पार्टी तीन चिरा भएको थियो। माओवादीको एउटा पङ्क्ति एकातिर लागेको थियो, माधव नेपाल अर्कोतिर लागेका थिए, हामी एमाले अर्कोतिर थियौँ नि त। ती पार्टी सदस्य समेत व्यवस्थित गर्न पाइरहेको थिएन। गोलमटोल, को सदस्य हो को सदस्य होइन, अस्तव्यस्तताको बिचमा हामी दशौँ महाधिवेशन हामी सम्पन्न गर्न गइरहेको थियौँ। हेर्नुहोस् है, त्यति बेला त्यो गोलमटोलबाट अब हामीले पार्टी जीवनलाई शुद्ध बनाएर व्यवस्थित गरेर अहिले 5.5 लाख पार्टी सदस्यको नवीकरण सकेर 8वटा प्रदेश भ्यालीसहित 8वटा प्रदेशको अधिवेशन हामीले सम्पन्न गरेका छौँ। तपाईँले भन्न खोज्नुभयो होला कहीँ चुनाव हो, हाम्रो लोकतान्त्रिक पार्टी हो, यो लोकतन्त्रलाई पार्टीभित्र लोकतन्त्र पनि हामीले स्थापित गरेका छौँ। भलै पार्टीभित्र कुनै समूह छैन, व्यक्ति व्यक्तिका इन्ट्रेस्टै छैनन् भनेर त म भन्दिनँ, व्यक्तिका इन्ट्रेस्ट त पक्का छन्, प्रतिस्पर्धा पक्का छ, प्रदेशको अध्यक्ष हुने दर्जनौँ मान्छेहरू, योग्य मान्छेहरू यो पार्टीमा छँदैछन्। पार्टीको युवा त्यो नेतृत्व सम्हाल्न सक्ने योग्यहरूको पङ्क्ति लाम लस्कर छ, लाभा लस्कर छ। अनि त्यहाँ प्रतिस्पर्धै हुँदैन भन्ने व्याख्या गर्नु हुँदैन। प्रतिस्पर्धा हुन्छ, आकाङ्क्षा पनि हुन्छ, समानहरूको उस्तै उस्तैहरूको प्रतिस्पर्धामा त्यहाँ अलिकति के छ भने चुनाव लड्ने प्रोसेसमा गइसकेपछि त्यसले एकअर्कामा सपोर्ट खोज्छ, अलिअलि टिम बनाउने प्रयास पनि गर्छ, किनकि एक्लै त सबल हुँदैन नि त। रामेछापको मान्छे चुनाव लडेको छ, चितवनको साथ चाहिएको छ भने चितवनको मान्छे साथी जोड्न खोज्छ नि त उसले, त्यो उसको सबलताका लागि खोजेको साथ हो, गुट होइन। क्लियर हुनुपर्छ है, त्यस्तो हुन्छ। त्यो चाहिँ हाम्रो पार्टीभित्रको लोकतान्त्रिक संस्कार हो, त्यसलाई हामीले अन्यथा मान्दैनौँ।
त्यसको मतलब गुट छैन पार्टीमा भन्ने तपाईँको दाबी हो।
त्यसर्थ हाम्रो पार्टीभित्र व्यक्तिका इन्ट्रेस्ट समूहहरू हुन सक्छन्। एक व्यक्तिभित्र आकाङ्क्षा अलि फरक खालको आकाङ्क्षा भएका मान्छेहरूको पङ्क्ति पनि हुनसक्छ। त्यो हामीले म्यानेज गर्दै लाने, व्यवस्थित गर्दै लाने विषय हो यो, किनकि ठुलो पार्टीमा हुन्छ नै। तर पार्टीभित्र गुटबन्दी छैन, नेतृत्वमा हाम्रो पार्टीमा कहीँ पनि समस्या छैन। ल,
अर्को कुरा बताउनुहोस्, सारा सङ्गठनका सङ्गठन निर्माणका जिम्मेवारीदेखि भएका सङ्गठनलाई व्यवस्थित गर्ने सम्मको भूमिका, ती साथीहरूको व्यवस्थापन गर्ने सम्मको भूमिका को जिम्मेवारी तपाईँसँग छ। विभागको सचिव भएको नाताले, सङ्गठन विभागको सचिव भएको नाताले कति लाख सदस्य हुन् एमालेका, ठ्याक्कै बताइदिनुहोस् त अहिले।
5.5 लाख, मैले भनिसकेँ, 5.5 लाख सदस्यको रिन्यू भइसकेको छ। त्यो रिन्यूको प्रक्रिया जारी छ।
यसपटक एकदम रिन्यू गरेनन् एमालेका कार्यकर्ताहरूले, पार्टी सदस्यता रिन्यू गरेनन् भन्ने बाहिर चर्चा हामीले सुन्यौँ।
होइन, यो कुरा म तपाईँलाई
किन एमालेबाट विमुख भए कार्यकर्ताहरू, बताउनुहोस् त के हो?
यसको म दृष्टान्त तपाईँलाई बताइहाल्छु कि दशौं महाधिवेशनमा लगभग 8.5 लाख पार्टी सदस्यहरू हामीले सार्वजनिक गरेका थियौँ। किन गऱ्यौँ त भन्दाखेरि हामीलाई एउटा पोलिटिकल स्टन्ट पनि थियो त्यति बेला, एउटा चुनौती पनि थियो हाम्रो लागि, किनकि माओवादी फुटेको थियो, माधव नेपालहरू अर्कोतिर फुटेका थिए। हामीलाई सदस्यता घटेको देखाउन मन पनि थिएन र त्यो सदस्य क्लियर पनि थिएन, किन क्लियर गर्न सकिएको थिएन। सबैको एकै मुष्ट एउटै डालोमा हालेका थियौँ हामीले र त्यो डालोमा माधव नेपाल सहितको सदस्यताको हिसाब किताब गर्दाखेरि प्रचण्ड सहितको माओवादीका अहिले छुटेर गएकाहरूको सहितको एक मुष्ट राखेर हामीले चाहिँ 8.5 लाख सदस्य भनेर घोषणा गरेका थियौँ, किनकि त्यहाँ क्लियरेन्स थिएन होइन। अहिले हामीले के गर्यौँ भने त्यसलाई क्लियर गर्यौँ। सक्रियहरूको पार्टी सदस्य, त्यो यो पार्टी कार्यकर्ताको बेसमा अडेको मास पार्टी हो नि त हाम्रो त। हामी चुनाव लड्न जान्छौँ, जनताका इस्युहरू उठाउँछौँ, जनताका इस्युलाई पार्टीको इस्युको रूपमा हामी रूपान्तरित गर्छौँ। त्यस अर्थमा यो मास पार्टी पनि हो। यो कार्यकर्ताले नियमित लेबी र शुल्क तिरेर अडेको थेगिएको पार्टी हो, सञ्चालन भएको पार्टी हो। त्यस कारणले यो कार्यकर्ताको बेसमा अडेको मास पार्टी हो। अब हामीले के त, जस्तो म 8.5 लाखमा के थियो त भन्दाखेरि, जस्तो मेरो बुवा, मेरो हजुरआ, हजुरबा, हजुरआमा पनि पार्टी सदस्य हुनुहुन्थ्यो नि त लिस्टमा। हामीले अब त्यो मेरो हजुरबा, मेरो आमालाई पार्टी सदस्य, लेबी तिर्ने सदस्यको के आवश्यकता पर्यो त? उहाँ कुनै चुन्ने चुनिने राइटभित्र उहाँ हुनुहुन्न भने उहाँलाई हामीले किन राख्ने? हो, यस्तो खालको पङ्क्ति हामीले स्क्यानिङ गऱ्यौँ। अहिले हाम्रो पार्टीभित्र 5.5 लाख सदस्य आफैले आएर पार्टी सदस्य रिन्यू गरे, बुझ्नुभयो नि? 5.5 लाख सदस्य भएको पार्टी सानो पार्टी हो, कमजोर पार्टी हो? ल, 5.5 लाख सदस्य हाम्रो त रेकर्ड सहित आफैले पैसा तिरेर सदस्यता रिन्यू गर्नेहरूको सङ्ख्या 5.5 लाख हो। त्यो अझै हाम्रो अर्को अधिवेशनसम्म पुग्दा अझै 1-1.5 लाख बढ्छ, किनकि त्यो हाम्रो जिल्ला अधिवेशनको पिरियड बाँकी नै छ। यो प्रदेश अधिवेशन अगाडिको एउटा रेकर्ड हो, यो वर्ष बाँकी नै हुन्छ। त्यसर्थ त्यो सङ्ख्या केही न पनि 7, 7.5 को रेसियोमा पुग्छ, बुझ्नुभयो नि? भनेपछि हाम्रो पार्टी कमजोर पार्टी हो त, यत्रो पार्टी सदस्य भएको पार्टी। त्यसर्थ नेकपा एमाले भित्र यो अहिलेको के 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 स्वतन्त्रहरूले कहीँ प्रभाव पार्यो कि हाम्रो पार्टीलाई यसले प्रभाव पार्ने के छ र? विचार दृष्टिकोण बोकेर हाम्रो विचारलाई विस्थापन गर्न कोही आयो भने हामीले चुनौती ठान्ने हो के? प्रतिक्रियामा बनाएका पार्टीले हामीलाई के चुनौती गर्न सक्छन्? कुनै विषयको प्रतिक्रिया मात्रै दिएर पार्टी बन्छ र? त्यो त एकछिन एउटा भुलको हुन्छ क्या, एउटा इलेक्सन जित्छ
अनि यो नेकपा एमालेका कार्यकर्ताहरूमा एक खालको घमण्ड पनि छ, घमण्डीपन छ एकातिर, अर्कातिर चाहिँ बढी ठुलो आत्मरति छ उहाँहरूमा भन्ने पनि छ। हेर्नुहोस् त, सबैतिर चाहिँ सरकार छैन, प्रदेशमा सरकार छैन एमालेको, केन्द्रमा छैन, सरकारभन्दा बाहिर बस्नु पर्दा ओठतालु सुकेको छ अहिले एमालेको भन्ने आरोप छ नि त तपाईँहरूलाई। तर पनि अब त्यो के भन्छ, सिङ्जुरो पलाए जस्तो हुँकार चाहिँ एमाले गरिराखेकै छ, तर वास्तवमा एमालेको ओठतालु चाहिँ सुकेकै छ सरकारभन्दा बाहिर बस्नु परेका कारणले, छटपट्टि ठुलो छ भन्ने छ क्या, बताउनुहोस् त।
होइन त्यो होइन। ज्योतिजी सुन्नुहोस् है, एउटा सत्य कुरा के हो भने नि, नेपाली जनताले अहिले पनि एमाले सत्ता बाहिर छ भन्ने कुराको महसुसै गर्दैन। एउटा सत्य कुरा हो कि, किनकि हामी अहिले पनि हामी सत्तामा त छैनौँ, तर अहिले बिमारी होस् कि दुःख परोस् कि अप्ठ्यारो परोस् कि जनताको सारथी त हामी नै छौँ त। हस्पिटलका बेडमा मान्छेको उद्धार गर्न पुगेको त एमालेकै कार्यकर्ता छ त देशभरि, हेर्नु त। ल, हामी त रवि लामिछानेको जस्तो मिडियामा एउटा मान्छेको उद्धार गरेको पुरा स्टन्ट गरेर प्रचार गरेका त छैनौँ। हामी त दिनमा 8-10 जना बिमारीको त उद्धारै गरिरहेको हुन्छौँ त, दुःख सुख हेरिरहेको हुन्छौँ त हामी।
नसक्नेको चन्दा उठाएर पनि हामीले चाहिँ व्यवस्थापन गरेका हुन्छौँ। हाम्रा बोलीले भ्याएसम्म बिकेसम्म हामी हस्पिटलमा कन्सेसन गराइरहेको हुन्छौँ, विद्यार्थीको फीमा सहुलियत गराइरहेको हुन्छौँ, गरिब दुखीको सेवा गरिरहेको हुन्छौँ। त्यो हाम्रो नियमित कोर्स हो। हामी सत्तामा हुनु पर्दैन नि, यो जनताको जीवनसँग प्रत्यक्ष जोडिएको पार्टी हो। यो पार्टी आधा आधी सत्तामै छ, किनकि फिलिङ्सको सत्ता, मैले कुनै राज्यको सत्ता गाडी चढेर मन्त्रालय लिएर मन्त्रालयको होल्डिङ गरेका छैनौँ हामीले, तर जनताको फिलिङ्सको सत्तामा नेकपा एमाले छ। कन्फ्युजनै छैन नि, किनकि यो सत्ता चलाउने पार्टी हो।
यो त्यसैको अहङ्कार हो एमाले गर्ने गरेको।
अहङ्कारै होइन यो वास्तविकता हो नि।
एमालेका कार्यकर्ताहरू छैन सक्नका छन्, अहङ्कारी छन् भन्ने छ क्या आरोप।
यसलाई अहङ्कार मान्ने त यसो विचार गर्नु। मैले भनेको कुरा मेरो मिडियामा सबैले सुनिरहेछन् नि, यो मिडिया सुन्ने मान्छेहरू मेरा रामेछापेली होलान्, मेरा नजिक भएका साथीभाइ होलान्, मलाई भेट्न आउने मान्छेहरू होलान्, यो बोल्यो मात्रै कि गर्यो पनि भनेर इभ्यालुएसन त गर्लान् नि। मैले त यो सार्वजनिक मञ्चमा बोलिरहेको छु नि, होइन र? अनि मैले के ढाँट बोलेँ त?
पुरानो माओवादीको वैसिल जस्तो भयो अहिले एमालेका युवाहरू भन्ने आरोप छ क्या।
होइन,
बिग्रियो एमाले भन्ने चिन्ता छ मान्छेलाई,
यस्तो छ, त्यो ठिक छ। एमाले बिग्रिन लाग्यो भनेर जसले चिन्ता गर्नुहुन्छ नि, हो त्यो एमाले होइन, एमाले सक्रिय होस्, एमाले देशको राम्रो नेतृत्व गरोस्, एमाले सत्तामा जाओस् भनेर शुभचिन्ता जाहेर गर्नेहरूले यतिसम्म सदिच्छा राख्न पाउँछन्।
विरोधीलाई मुसो दलिहाल्छ एमाले भन्ने भयो क्या अहिले।
एमाले घमण्डी नहोस्, होइन, एमाले लोयल होस्, एमाले सोसाइटीमा गलत काम नगरोस्, नगरिदिए हुन्थ्यो भन्ने यो खालको शुभेच्छा राख्ने पत्रकार, सामाजिक सोसाइटीका सबै मान्छेहरूप्रति मेरो सलामै छ। हामीले त्यसमा एका राख्नुपर्छ। तर सत्य कुरा के हो भने त्यो एमालेको एउटा दुईटा कुनै पात्रलाई हेरेर सिङ्गो पार्टी विश्लेषण गर्नु मिल्दैन कि। यो 5.5 लाख कार्यकर्ता मान्नुहोस् न, मै अहिले मैले गरेको व्यक्तिगत कुरा सबै मैले पार्टीलाई इन्फर्म गरे हुन्न नि त। मैले कुनै व्यक्तिगत छुट्टै धन्दा गरिरहेको छु भने अनि मैले गरेको गल्तीको दोष सबै मेरो पार्टीलाई लगाइदिने त मिल्दैन नि। मेरो पार्टीले त्यसो भनेको छ र मलाई? मेरो पार्टीले त आदर्शवान कार्यकर्ता हो, जनताको सेवा गर, जनतासँग प्रत्यक्ष जोडियौ, दुःख सुखमा तिमीले चाहिँ सारथी बनेर काम गर भनेको छ नि मेरो पार्टीले त। अनि मैले त्यो गरिनँ, मैले छुट्टै व्यवहार देखाउन थालेँ, जनतालाई ठग्न थालेँ, जनतासँग चाहिँ गलत व्यवहार गर्न थालेँ र मैले चाहिँ सोसाइटीले नगर भनेको काम गर्न थालेँ भने त त्यसको जिम्मा सबै पार्टीलाई लगाइदिएर हुन्छ त, त्यो मलाई लाउनु पर्यो नि। अनि मैले बेठिक गरेँ भने यो त कानुन मान्ने पार्टी हो नि, होइन र? हामीले बनाएको संविधान हो, हामीले बनाएको कानुन हो, हामीले ल्याएको गणतन्त्र हो। अनि यो कानुनभित्र कानुनी राज्यलाई हामीले स्वीकारेका छौँ भने त मैले कुनै कानुनले चाहिँ निषेध गरेको काम गरेँ र मलाई बन्दी बनाएर अनुसन्धान गर्नुपर्ने भयो भने त मेरो पार्टीले मलाई त अनुसन्धानको प्रक्रियाभित्र निलम्बन गर्नु पर्यो नि। मैले मेरै उदाहरणतिर भन्दैछु क्या, म भनेको म पात्रको कुरा गर्दैछु मैले एभ्री कार्यकर्ताको हकमा। जब मलाई अनुसन्धानले निर्दोष साबित गर्छ, मलाई फेरि पुनर्स्थापित गरेर पार्टीमा फेरि काम लाउनु पर्यो नि। दोषी ठहर गर्छ, मलाई निष्कासन गरेर निकाल्नु पर्यो नि। पार्टी जीवन यसरी नै चल्छ। त्यसले गर्दा यसलाई सिङ्गो पार्टीको दोषको रूपमा यसलाई लिनु हुँदैन।
माधवजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै नि जस्तो सरकारका काम कारबाहीहरू उप तपाईँहरूका बुझाइहरू, तपाईँहरूका दृष्टिकोणहरू, सरकार यो शासन, यो प्रचण्ड शासनका वास्तविकताहरू जे परिदृश्यमा देखिएका छन्, यी हुबहु तपाईँहरूले जनतामा लान सक्नु भएको छ?
त्यो चाहिँ वास्तवमा तपाईँले भनेको कुरा
तपाईँहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्नु भएको छ भन्न खोजेको क्या?
होइन, हामीले सकेसम्म प्रयास त गरेका छौँ होइन, तर तपाईँले भनेको सत्य कुरा हो, जति पुर्याउनु पर्ने हो पुर्याउन सकिएको छैन, त्यो चाहिँ सत्य हो। किनभने यसले यति धेरै बेठिक काम गरेको छ, त्यो बेठिक कामको सन्देश अझै पुर्याउन सकिएको छैन, त्यो चाहिँ सत्य हो। तपाईँ हेर्नु न, यसो हेर्नुहोस्, एकदम खतरा स्टन्ट चाहिँ लिएर आयो यो सरकार, साँच्चै के पनि गर्छ कि क्या हो भन्ने पनि साइकोलोजी जनतामा पऱ्यो नि त होइन। अझै धेरै माओवादी पार्टीप्रति सदिच्छा माया गर्ने क्या, हिजो युद्धसँग जोडिएका, लडाइँसँग जोडिएका, शहीद परिवारसँग जोडिएका मान्छेहरू त यो माओवादी पार्टी राम्रो होस् भन्ने चाहन्छन्, प्रचण्डको बुद्धि सक्रिय होस् भन्ने चाहन्छन्, माओवादीका नेताहरू असल बनुन् भन्ने चाहन्छन् नि। ती कार्यकर्ता जो निष्ठावान कार्यकर्ता
अझ समग्र कम्युनिस्ट आन्दोलनकै चिन्ता राख्नेले त केपी ओलीको पनि बुद्धि सक्रिय होस् भन्ने पनि सोचेका हुन्छन्।
पख्नु न, म भन्दैछु, मैले प्रचण्डको कुरा गर्दैछु, पख्नुहोस् है।
अनि समग्र कम्युनिस्टको बुद्धि सप्रिनु पर्यो भन्ने छ।
तर मैले के भन्दैछु भने यसो हेर होइन, पुरा सुशासन दिन म चाहिँ अहिले मेरो मुख्य मुद्दा सुशासन हो, गर्छ कि क्या हो मेरो पार्टीले भनेर मक्ख परेका माओवादीका कार्यकर्ता यसो हेर्नुहोस् फर्केर, सुनकाण्डको कुरा प्रसङ्ग जोड्दै जान्छ, ठ्याक्क माओवादीको ढोकामा गएर अड्किन्छ। भुटानी शरणार्थीको कुरा गर्दै जान्छ। सुरु सुरुमा त टोपबहादुर रायमाझी लगेर पक्रेर थुन्न पाउँदा त एकदम सारा सबै होटोटी नै भयो, के किन संसार गऱ्यौँ जस्तो भयो होइन। हाम्रो पार्टीमा थिए टोपबहादुर, अलिअलि हामीलाई पनि लाग्यो कि कुनै चाहिँ नियत बस पो गर्न लाग्यो कि भन्ने लाग्यो हामीलाई सुरुमा। पछि उनीहरूले बालकृष्ण खाँडलाई पनि त्यहाँ चाहिँ एउटा संयोगले उनीहरूले ल्याए, के गर्छन् कि भन्ने जस्तो एउटा भइरहेको थियो। गर न त गर ल, अगाडि बढाऊ, के छ र हाम्रो पार्टीका परुण कि अर्को पार्टीका परुण, करप्सनको बेइमानीको कुनै पार्टी त हुँदैन। हामीले त्यो ठानिरहेको थियौँ, हामीले पनि गर्दै लाँदा कहाँ पुग्यो भन्दाखेरि अब बालुवाटारको अब सत्ता गठबन्धनभित्रकै एकजना पात्रको ठाउँमा पुगेपछि त्यो ट्याक्क रोकिन्छ, त्यहाँबाट अगाडि बढ्नै सक्दैन। बालुवाटार काण्ड केही गर्छन् कि भनेर गएर गर्दै गर्दै जाँदाखेरि त्यहाँ ठ्याक्क पुग्छ बालुवाटार काण्ड, सत्ता गठबन्धनकै मान्छे जोडिन्छ, ठ्याक्क त्यहाँ बन्द हुन्छ। अनि यस्तो पनि सुशासन हो त, यसले सुशासन दियो त, यस्तो सुशासन भन्न पाइन्छ ल भन्नुहोस् तपाईँ। तपाईँ हरेक कुराको सन्दर्भमा आज तपाईँले हेर्नु भएको छ, चाहे त्यो अहिले इजरायलमा 10 जना मारिए, त्यसलाई एकदम क्विक फास्ट रेस्पोन्स गर्ने कुरा पनि सरकार चुक्यो। हेर्नुहोस्, क्विक रेस्पोन्सको कुरा, इन्डियासँग गर्ने सम्बन्धका विषय पनि त्यहाँ कति लचिलो भएको, कति त्यो लम्पसार परेको हेर्नु, मान्छेले हेरेको छैन र। विदेशमा गएर लम्पसारै पर्नुपर्छ र यो त देश त ठुलो र सानो हुन्छ र देश बराबरी हो नि, त्यसको सार्वभौम सत्ता त, सार्वभौमिकता त होइन र। सानो देशको प्रधानमन्त्री बन्ने बित्तिकै त्यो सानो भाइ हुने, ठुलो देशको दाई हुने हो र? त्यो त यो देशको जनताको प्रतिनिधिको रूपमा उपस्थित हुनु पर्यो नि। मैले पनि प्राउड गर्नुपर्छ नि। अहिले त यहाँको आन्तरिक कुरा होला, प्रधानमन्त्री को बन्यो, यहाँको अङ्कगणितले के गर्यो दोस्रो कुरा होला, तर मेरो देशको प्रधानमन्त्री बाहिर जाँदाखेरि मेरो प्रतिनिधि भएर उभिनुपर्छ नि त। म जस्ता सबै नेपाली जनताको 3 करोड नेपाली जनताको प्रतिनिधि भएर उभिनुपर्छ नि, होइन र? अनि देशको रक्षा र नेपाली जनताको समृद्धिको कुरा बोक्नुपर्छ नि, होइन र? अब यो चिजका सन्दर्भमा के साँच्चै बोकेको छ त यो सरकारले? ल भन्नु न। अनि यो चिज हामीले पिपुलको बिचमा जति पुग्नुपर्ने पुर्याउनु पर्ने हो, सायद पुगेको छैन होला, त्यो चाहिँ मेरो सत्य नै कुरा हो।
माधवजी, तपाईँले जे भन्नुभयो नि यस्तो भयो उस्तो भयो भनेर पुगेन भनेर प्रतिपक्षको भूमिका पुरा भयो त? प्रतिपक्षको भूमिका अपेक्षाकृत हुन्छ नि त, मान्छेले अपेक्षा गरेका हुन्छन्, देशले जनताले अपेक्षा गरेको हुन्छ। एउटा बलियो प्रतिपक्ष भयो भने पनि सरकारका गलत कुराहरू लगाम लगाउने कुरा हुन्छ, कम्तीमा त्यो जनताको पक्षमा त्यसले काम गर्छ भन्ने जनताको अपेक्षा हुन्छ प्रतिपक्षी दलसँग। तपाईँहरूले त्यो खालको भूमिका पनि हामीले गर्न सकेनौँ या पुगिराखेको छैन भनेर प्रतिपक्षको भूमिका पर्याप्त हुन्छ?
है, त्यो मैले के भनेको थाहा छ, मेरो अर्थ चाहिँ प्रश्न पार्न चाहन्छु। यो सरकारले गरेको ज्यादतीका सबै कुरा पिपुलका बिचमा पुगेको छैन भने हो कि मैले। हाम्रो तर्फबाट हामीले भूमिका होइन, यही भूमिकाले सातो गएको छ त सरकारको, किन नपुग्नु छ र?
सातो गएको भन्दा पनि एमाले पनि यहाँ तर्साउने हो भने भागभन्डामै आइहाल्ने, किन एमाले पनि कमजोरीहरूमा फसेको छ, त्यसलाई देखाइ देखाइ प्रचण्डले ब्ल्याकमेलिङ गरिरहेछन् सबैलाई अहिले भन्ने कुरा चाहिँ अहिले चर्चामा छ क्या।
त्यस्तो छैन, त्यो एउटा होइन, फेरि सुन्नु, एउटा कुरा यसमा प्रश्न के हुनुपर्छ भने आम पिपुलले सुन्नुहोस्
देउवालाई ब्ल्याकमेलिङ गर्छन् प्रचण्ड, ओलीलाई ब्ल्याकमेलिङ गर्छन् र आफू साँडे पल्टिरहेछन् भन्ने पो छ त मान्छेको बुझाइ अहिले।
होइन, त्यो उनको सुन्नुहोस्, उनको कुरा हुन सक्ला, तर एमाले त हाम्रो पार्टी अध्यक्षले गिरिबन्धु टी स्टेको कुरा चलाए, रिसर्च गर, अनुसन्धान गर भन्नुभएको छैन र? हरेक सरकारले उठान गरे हरेक फाइल पल्टाउ, हेर, अनुसन्धान गर, जोसुकै परोस्, निर्दोषलाई नसमाऊ, दोषीलाई उम्किन नदेऊ भनेको छैन र? हामी सत्तामा हुँदा पनि हामीले भन्ने यही हो। अहिले उनीहरूले गर्छन् भने पनि यो गर भने हामीले कहाँ असहयोग गऱ्यौँ ल? प्रतिपक्षको भूमिका के हुनुपर्ने हो, कहाँ रोक्यौँ हामीले के?
अहिले कि प्रतिपक्षले रोको यो अनुसन्धान भन्न मिल्छ?
त्यसको मतलब एमाले डराउनु पर्ने कारण छैन अनुसन्धानसँग।
भन्नु, एमाले रोको भन्न मिल्छ अनुसन्धान?
भने रोको भनेको होइन, एमाले पनि दबाबमा पर्छ भन्ने कुरा हो क्या।
किन दबावमा पर्नु भने त एमाले ल सुन, प्रचार गरेर त हुँदैन नि त।
एमाले पनि गलत काममा संलग्न छ।
प्रचार त सुन्नुहोस्, पढ्नु ए बाबा, त्यो ओम्नी के हो ल, कहाँ हो यो ओम्नी?
ओम्नी यति आदि इत्यादि एमाले भन्ने हुन्छ नि त।
के ओम्नीमा के गरेको छ, ओम्नीले सामान कहाँ ल्याएछ भनिदिएर हुन्छ त्यत्तिकै। ईश्वर पोखरेललाई पानी टेके प्रचार गरिदिएर हुन्छ के हो ल भन्नुहोस् त? काहीँ प्रमाण छ, दशी छ, कुनै सन्दर्भले काहीँ भेटिन्छ? एउटा कसैले प्रचार गरिदिएको भरमा एउटा व्यक्तिको तेजोवतै गरिदिने, त्यस्तो गर्नु त मिल्दैन नि। कहाँनिर छ ल एमाले त? म आज यहीँबाट घोषणा गर्छु ल, हरेक इस्युमा एमाले कठघरामा उभिन तयार छ। गर्नु न ल, अनुसन्धान गर्नुहोस्। एमालेका को हामीले कोही दोषीलाई रोकेर राख भनेको छ?
अनि कुरा बुझ्यो माधवजी, एमाले दबाबमा छैन, हामी प्रतिपक्षको भूमिकामा क्लियर छौँ भन्ने कुरा आयो।
क्लियर छ एकदम।
अब बताउनुहोस् त, प्रतिपक्षको भूमिका किन कमजोर देखिन्छ त?
अनि कमजोर देखिएको छैन।
त्यसो भए भूमिका कमजोर भएपछि उठेका प्रश्न हुन्।
यो प्रतिपक्षको भूमिका कसरी कमजोर भयो? यत्रो संसदमा यत्रो दबाब सिर्जना गरेको छ, हामी यत्रो मिडिया मार्फत, यो पनि त एउटा दबावै हो नि। ल, एमालेको तर्फबाट के रोकिएको छ? हामी त्यसको बाटो खोल्दैन, ढोका खोल्दैन तयार। हामी कुनै पनि जुनसुकै कठघरामा बस्न तयार, तर हामी एउटा चिज सम्झौता गर्दैनौँ, नेसनालिटीमाथि क्वेसन उठ्ने गरी गरेको काम हामी मान्दैनौँ। हामीले भनिरहेछौँ।
खोइ त मोदी घुमेर गए, बोल्नुहुन्न तपाईँ।
कसरी तपाईँ हाम्रो पख्नुहोस् न, हाम्रो पार्टी अध्यक्षले संसदमा त्यत्रो 2-2.5 घन्टा के बोल्नुभयो?
नेपाललाई जानकारी नदिकन
कि भूमिका कमजोर भयो? प्रतिपक्षको तर्फबाट एक एक इस्युको भण्डाफोर गरे होइन र? कहाँ कमजोर भयो? अनि कि हामी सत्तामा छौँ, हामीले के कूटनीतिक मर्यादा विरुद्ध विपरीत काम गर्न मिल्छ? त्यो कसले गर्ने हो? सरकारले गर्नु पर्दैन? अनि हामी हिजो सरकारमा हुँदा त हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले त हरेक इस्युमा सिधै डाइरेक्ट मोदीसँग टेलिफोन वार्ता गर्नुहुन्थ्यो। त्यो दम राख्छ त यो सरकार अहिले? दम राख्छ जस्तो लाग्छ?
खोइ त खबरदारी पुगेन नि त।
ए बाबा, खबरदारी के हो त? संसद पार्लियामेन्टमा त्यत्रो इस्यु उठाएको छ, सुन्नु भएन र? त्यहाँभन्दा खबरदारी के गर्ने हो? कि हामी गोली गट्ठा बोकेर हिँड्ने हो र?
माधवजी, कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जस्तो कोशीमा एमाले ढोक्सो थापो, किनभने यो गठबन्धन सही नसक्नु छ एमालेलाई भन्ने कुरा हो, स्वाभाविक पनि हो। राजनीतिक तानातानमा आफू सत्ता बाहिर यत्रो दल, साँच्चै भन्ने भने समानुपातिक मतलाई हेर्ने भने सबैभन्दा ठुलो दल एमाले बाहिर हुनुपर्दा छटपट्टि स्वाभाविक छ। सके आफूले सरकार ढाल्ने ढलाउने कुरा त एमाले गर्छ नै होला, सकेसम्म गर्दैनौँ भने पनि। तर यो ढोक्सोले माथि केन्द्रमा चाहिँ काम गरेन, किनभने चिलकटो आइसक्यो, हस्ताक्षर भइसक्यो, अझ मजबुत ढङ्गले गठबन्धनलाई लाने भनेपछि यो राम्रै झापड दिए, ओलीलाई चकमा दिए शेखरले भन्ने समाचारहरू आइरहेछन्।
यस्तो त्यो समाचार होइन, त्यो त तपाईँले समय क्रममा देखिन्छ होइन।
बताउनुहोस् त माधवजी, ठ्याक्कै कुरा के हो,
अब यो अहिलेको कोशीको सरकारको उथलपुथलले सङ्घीय सरकार हल्लिसकेको छ। यो सरकार आजदेखि तपाईँ लेखेर राख्नुहोस्, 2 महिनामा यो सरकार ढल्छ।
कसरी यसको आधार प्रमाण यसो छ्यास्स भन्नु न तपाईँले बुझेको।
हेरिराख्नु न अब, किन अहिले सबै चिज मैले किन भन्नु, किन अहिले सबै कुरा खुल्दैन,
यो 2 महिनामा यो सरकार बिदा हुन्छ, को बन्छ प्रधानमन्त्री?
बिदा हुन्छ, ढलि नै हाल्छ होला। अब शेखरै हुन पनि सक्छ, कङ्ग्रेसको देउवा क्रस गरेर शेखर प्रधानमन्त्री बन्न पनि सक्छ, कुनै अनौठो कुरा छैन।
ढोक्सोले काम गर्छ,
अब के छ भने यो अहिलेको कोर्स चेन्ज हुन्छ ल, यति कुरा तपाईँ बुझ्नुहोस्।
ढोक्सो भने पनि राजनीति भने पनि।
हामी त्यसमा हामी सरकारमा सामेल हुन्छौँ कि हुँदैनौँ, हामीलाई कुनै त्यस्तो मोह छैन। हामीले एकल नेतृत्व खोज्या हो, यस्तो खालको यो जिगज्याग सरकार हामीले खोजेकै छैनौँ। हामीलाई कुनै अर्को काङ्ग्रेस माओवादीको नेतृत्वको सरकारमा बसेर संसार काँचुली फेरौँला भन्ने छँदा पनि छैन के। हामी हाम्रो नेतृत्वमा एकल सरकार बनाउने हाम्रो त्यो मात्रै कुराको अभिष्ट हो। र नेपाली जनतालाई हामीले पटक पटक हामीले आह्वान गरेका छौँ, एकल बहुमत दिनुहोस्, एमालेको सत्ता सञ्चालन गर्ने योजना के हो हामी देखाइदिन्छौँ।
शेखर प्रधानमन्त्री हुने स्थिति पैदा भयो भने प्रचण्ड कुदेर फेरि चाहिँ बालकोट पुगिहाल्नुहुन्छ, त्यसबेला के गर्नुहुन्छ?
त्यो मैले अहिले यति कुरा भन्छु कि 2
प्रचण्डको भारी बोक्नुहुन्न तपाईँ? त्यो सम्भावना कतिको बलियो छ बताउनु?
महिनाभित्र अबको सरकारको, अहिलेको यो सरकारको कोर्स परिवर्तन हुन्छ।
राजनीति त सम्भावनाको खेल हो।
कस्तो हुन्छ कोर्स बन्छ त्यो थाहा छैन।
प्रचण्ड बालकोट पुगेर भए पनि, शेखर बालकोट पुगेर भए पनि हुन्छ।
बुझ्नुभयो नि, कोर्स परिवर्तन हुन्छ। मैले यति नै भने अहिले।
हस् माधवजी, तपाईँ एउटा खुलस्त मान्छे नै हुनुहुन्छ, आफ्ना कुराहरू राखिदिनु भयो प्रष्टसँगले, यहाँसम्म आएर कष्ट गरिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, मौकाका लागि धेरै धेरै धन्यवाद।